भने कोही कोहीबाट चाहिँ फेरि केही समयपछि होइन हामी छोडिदिन्छौँ, तिमीहरू आफै जान्ने हो भने, तिमीहरू आफै मिडियामा जाने हो भने हामी छोडिदिन्छौँ, यस्तो लसार पसार लाग्दैन भन्ने पनि छ। अनि अर्को कुरो भाइ चाहिँ अब पढाइको लागि आफ्नो शिक्षाको लागि पनि अहिले अभाव भएकाले हामी शिक्षाको राहत कोष पनि पालिकाले स्थानीय सरकारले चाहिँ यो हटाएको छ। अब उसको घरमा 25-30 लाख रुपियाँ आफैमा ऋण परेका छन्। उसले अब पढ्नको लागि चाहिँ आज सहुलियत मिल्छ कि मिल्दैन भनेर न्यायपालिकाको लागि ऊ आज त्यो, किनकि ऊ समस्यामा परेका व्यक्ति उसँग छैन, अझै ऋण थप्ने माध्यम पनि नहोला। त्यसको लागि पनि हामी उपस्थित भएका छौँ कि विद्यार्थीको कोष कटाइएको छ शिक्षाको लागि।
अहिले यहाँ पालिकामा चाहिँ के देख्नुभयो त?
यहाँ पालिकामा चाहिँ अहिले हामी उपस्थित हुँदाखेरि यहाँ अन्य टोलीहरू पनि आउनुभएको रहेछ। हाम्रो सचेत नागरिक समूहबाट होला जस्तो लाग्यो, सकभर जतातिरबाट हुनुहुन्छ उता क्रसर र केही समस्यालाई त्यहाँ आउँदाखेरि यहाँ न्यायपालिका चाहिँ हाम्रो स्थानीय अदालत जुन चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लाई दिएका अधिकार अनुसार हाम्रो स्थानीय तहमै हुने चाहिँ जुन यो उच्च अदालत होइन, उच्च सर्वोच्च र जिल्ला अदालत बाहेक अर्को स्थानीय तहमै दिएको चाहिँ न्यायिक स्थानीय अदालतका व्यक्तिहरूलाई भेट्न आउँदाखेरि चाहिँ उपस्थिति उहाँहरूको नहुने, सम्पर्कबाट फोन नलाग्ने, नउठ्ने खालका समस्या देखियो। यसरी चाहिँ स्थानीय समुदायका वाद विवादहरू जुन स्थानीय सरकारले मिलाउन सक्ने समस्याहरूलाई चाहिँ उहाँहरूले चाहिँ मिलाउन नसक्नु भनेको चाहिँ नेतृत्व, असफल नेतृत्वको चाहिँ लिडरसिप यहाँ रहेछ भन्ने पुष्टि हुन जान्छ।
कतिचोटि धाउनुभयो तपाईँ यहाँनिर पालिकामा, यहाँ पालिकाको व्यक्तिलाई भेट्न?
हाम्रो यो समस्याको लागि चाहिँ अब यहीँ भाइले अहिले मलाई भनेअनुसार मैले भन्ने हो, उसले 2 वर्ष चाहिँ यो समस्या हाम्रो जुन यो भाइहरूको आर्थिक हिनामिनाको समस्या चाहिँ मिलाउँछु ओर्छौँ गर्छौँ भन्ने तरिकाले अगाडि बढेको देखियो। न एक तरिकाले चाहिँ सहजीकरण गर्दै गर्दाखेरि त्यसलाई चाहिँ निचोडमा लग्ने तरिकाले देखिएन। सहजीकरण चाहिँ भए जस्तो, तर त्यसलाई चाहिँ निष्कर्षमा लग्न सकिएन। अब घर परिवार चाहिँ ठुलो रकम चाहिँ यसरी डुब्दाखेरि चाहिँ डिप्रेसनमा गएर मर्छु ओर्छु भन्ने तनाव पोख्नुहुन्छ उहाँको भाइको अभिभावकले हामीलाई।
जस्तै अहिले तपाईँहरू यहाँ आउँदाखेरि कसलाई भेट्न आउनुभएको र किन भेट्न पाउनु भएन?
हामी अब कानुनी रूपमा यहाँ आउँदाखेरि हाम्रो न्याय माग्नको लागि यहाँको न्याय भनेको स्थानीय अदालत भनेका चाहिँ हाम्रो उपप्रमुख उपाध्यक्ष हाम्रो भोला अधिकारीज्यूलाई भेट्न आएका हौँ। अब कतिखेर आउनुहुन्छ उहाँलाई पनि पर्खिन्छौँ। तर के हो विशेष भन्ने कुरा कि यहाँनिर चाहिँ उपस्थिति जनप्रतिनिधि उपस्थिति नहुँदाखेरि बाहिर छु भन्नेले मात्रै हुँदैन कि कहाँ हो, कहाँ गइएको छ, कुन विशेष कामले गइएको छ, यस्तो चाहिँ खुलिनु पर्ने खालको एउटा आवश्यकता मैले देखेको छु।
यो समस्या आज मात्र हो कि अरू बेला पनि यस्तै हो?
अन्य समयमा पनि
कार्यालयमा कार्यालय प्रमुख नभेटिनु समस्या आज मात्र हो कि अगाडि पनि हो?
हो, यो अन्य बेला पनि कार्यालय प्रमुखहरू यहाँ भेटिनुहुन्न, किनकि हामीले त फिल्डको लागि होइन नि त, हामीले त जिताएर पठाएको प्रतिनिधिहरू भनेको त यहाँ कार्यालयमा बस्नको लागि हो, उहाँहरूको तलब भत्ता यो कार्यालयमा बसेर पाउने हो। बिहे, भोज भत्ते, जन्ती मलामी यी सामाजिक कार्य हुन्। यहाँ भनेको राजनीतिक थलो हो, यहाँ राजनीतिक विषयमा हुनुपर्छ, यहाँ उपस्थित हुनुपर्छ, यहाँ यो कार्यालयमै हुनुपर्छ। विकेन्द्रीकृत भएर हुँदैन। जनप्रतिनिधि भनेको केन्द्रीकृत हुने र यो ठाउँमा बस्ने, यहाँ आउँछ सबै समस्या। हामी आज अब त्यो यहाँ सम्बन्धित स्रोतमा हामी बुझ्छौँ कहाँ जानुभएको छ, फेरि बुझ्छौँ, अहिलेसम्म हुनुहुन्न भन्ने खालको आयो, अब बुझ्छौँ।
आज चाहिँ कहाँ जानुभएको रहेछ?
तर के छ भने अबका दिनदेखि भन्ने पनि कुरो आउँछ कि सधैँ मान्छे
उहाँहरू त पार्टीको अधिवेशनमा, अध्यक्ष त पार्टीको अधिवेशनमा जानुभयो भन्ने खालको पनि कुरा आइरहेको छ, के हो त्यो चाहिँ?
अब यो चाहिँ अब हामीले किटानी गरेर गर्न मिल्दैन। तर अहिलेको परिस्थिति अनुसार राजनीतिक दलमा भइसकेपछि अधिवेशन समस्याहरूलाई चाहिँ लथालिङ्ग पारेर उहाँहरूले छोड्नु भएको छ र यसरी चाहिँ जाने गैर जिम्मेवार अशिक्षित जनप्रतिनिधि हुँदाखेरि चाहिँ हामीले चाहिँ दुःख पाइन्छ भन्ने हामीले महसुस गरेका छौँ। अबका दिनमा हामीले यस्ता कस्ता खालका समस्या सुन्न सक्ने शिक्षित बौद्धिक वर्गलाई चाहिँ हामीले चाहिँ जनप्रतिनिधि बनाउनु पर्ने रहेछ भन्ने हामीले विचारधारा राखेका छौँ। अस्ति जेनजी आन्दोलन हुँदाखेरि पनि उहाँहरू उपस्थिति हुन नसकेका कारणले गर्दाखेरि यो कानेपोखरीमा ठुलो क्षति हुन गएको हामीले महसुस गऱ्यौँ। उहाँहरूलाई चाहिँ भागिदिनु भयो, उहाँहरू समस्याबाट भाग्नुभयो, त्यो पनि हामीले महसुस गरेका थियौँ। त्यो समस्या समाधानबाट पनि उहाँहरू भाग्नुभयो। समस्याबाट जति भागिदिनुहुन्छ उहाँहरूले त्यति सर्वसाधारणहरूलाई समस्या पर्छ भन्ने महसुस हामीले गर्दै आएका छौँ। र
अहिले चाहिँ कार्यालयमा को को हुनुहुन्छ?
अहिले कार्यालयमा उपस्थित हाम्रा प्रमुख, हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रो प्रमुख प्रशासकीय प्रमुखज्यू हुनुहुन्न रहेछ। अनि एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ जुन अब कार्यवाहक रूपमा जो कोहीलाई छोड्नुपर्ने हुन्छ त्यो खालको चाहिँ उहाँहरूले गरेको पनि देखिएन कार्यवाहक हाम्रो, किनकि समुदायको समस्याहरूलाई कार्यवाहक व्यक्तित्व तोकिदिँदाखेरि हामीलाई सहज हुन्छ।
अहिले सेवाग्राहीको काम चाहिँ के हुँदैछ यहाँ?
अहिले सेवाग्राहीहरू चाहिँ आउनुभएको छ, काम नभएर बाहिर बस्नुभएको छ। अब आन्दोलित हुने माध्यम खोज्दै हुनुहुन्छ, आन्दोलित नपुग्ने वातावरण बनाउनु भयो उहाँहरूले, निकास लिन सक्नु भएन, परिवर्तनको माग गर्दै हुनुहुन्छ उहाँहरू। यो तरिकाले गर्दाखेरि चाहिँ जनप्रतिनिधि
यो समस्या आज हालसाल मात्र भएको हो कि विगतदेखि नै भइरहेको हो?
यी समस्याहरू मैले अघि पनि तपाईँलाई भनिसकेँ कि हामी आउँदाखेरि उहाँहरू उपस्थित हुनुहुन्न। कति दिन पार्टीका कार्यक्रम, काहीँ जन्ती, मलामी, भोज भतेर जस्ता यी सामाजिक गतिविधिमाहरू जानुहुन्छ। 10 to 5 time चाहिँ यहाँनिर दिनुपर्नको लागि जनप्रतिनिधिलाई केन्द्रीकृत गरेर यो ठाउँमा राख्ने भनेर राखेको जिम्मेवारीबाट उहाँहरू भागेर चाहिँ नातावाद कृपावाद आफ्नो नातु साइनो लाग्ने व्यक्तिहरूलाई रिझाउन व्यक्तिवादी भएर चाहिँ कोही आफ्ना नजिकका व्यक्तिहरू काम कुरोहरूलाई अगाडि बढाइदिन अनि अन्य बजेटिङका क्षेत्रमा पनि आफ्नो हेरेर
यो एमालेको अधिवेशनमा हिँड्नुभएको त होइन नि उहाँहरू।
यहाँ छलफलमा बाहिर आउँदाखेरि त्यही खालको प्रश्न आएको छ कि सरकारी बजेटबाट चाहिँ डिजेल पेट्रोलहरू चाहिँ जलाएर चाहिँ उहाँहरू अनाधिकृत तरिकाले चाहिँ एक गोली दोष स्वीकार गर्नाले एउटा काम देखाएर चाहिँ अधिवेशनमा छिर्ने तरिकाले जानुभएको भन्ने यहाँ जिज्ञासा आएको छ, भित्री कुरा आएको छ। वास्तवमा त्यही हो भनेर हामी निर्कल नगरौँ, तर त्यो हो भन्न चाहिँ हामी लजाउनु पनि भएन। वास्तवमा त्यही हो, तर त्यसमा चाहिँ एक गोली दोष स्वीकार पारिएको हो भन्नेमा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। तर यसरी चाहिँ ढाँटो छलो गर्ने हाम्रा प्रतिनिधिहरूलाई हामीले चिन्न चाहिँ सक्नुपर्छ भन्ने मेरो भनाइ हो।
भाइको नाम के हो?
मेरो नाम रामप्रसाद घिमिरे, कानेपोखरी 6, नर्सरी डाँडा, आदर्श टोल।